क्रान्ति गर्दै हुनुहुन्छ?
अब मेरो त यहाँ त त्यही अब 8 पुरा भएर 10मा 10 9मा लाग्यो।
ए 10 भयो बाजे, 10 वर्ष।
अब त्यति भयो यहाँ म आएको। अब ठिकै छ।
अनि तपाईँले यहाँनिर आएर जीवनले देखाएको, सिकाएको, भोगेको चिजहरू, कुराहरू भनिदिनु हुनुहुन्छ। हामी चाहिँ अब अगाडि बढ्दैछौँ। चाहिँ ठ्याक्कै अहिले बेलका नगरपालिका वार्ड नम्बर 3 केराहरू पनि लगाइएको रहेछ। खेतीयोग्य जमिन साथसाथै यो छेउछेउमा केराहरू। नमस्ते साथीहरू, आज चाहिँ म श्री बेलका राजारानी मन्दिर आइपुगेको छु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ मेरो यो सर्ट भिडियो? स्वागत छ तपाईँहरूलाई। एकदम जाडो छ, घाम लागिरहेको छ। यता दाउराहरू लिएर आउँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरूले। टक्कसँग पारेर हामी यो बाटो आएको। अब हामी यता उता जानेछौँ। अनि दाउरा धेरै धेरै बोक्नु भएको छ। तपाईँहरूको टाउको दुखिरह होला, घाँटी दुखिरह होला, डोकोले बिजाइरह होला, बिसाउनु होला, राम्ररी बिसाउनु होला सबैजना। यता मन्दिर साथसाथै चौरी ठुलो रहेछ, चौरी साथसाथै पर चाहिँ स्वर्ग बस्ती पनि रहेछ। दुई चारवटा स्वर्गमा बस्ने मान्छेहरू पनि बसिरहेको छन्। अनि हाम्रो यता दाइले साइकलमा दाउरा ल्याउँदै हुनुहुन्छ। हामी चाहिँ अब अगाडि बढ्दैछौँ। चाहिँ ठ्याक्कै अहिले बेलका नगरपालिका वार्ड नम्बर 3 जगना भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। हामी यसरी यहाँबाट बाटोबाट आएको यसरी, अनि हामी चाहिँ यो घरमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ हजुरहरूलाई यतातिरको लोकेसनहरू, अनि यहाँ हिउँदे बाली मकै होइन, यहाँ चाहिँ हाइब्रिड मकै छरेको छ, छर्नु भएको रहेछ यहाँनिर। एकदमै समथर, एकदमै ठुला ठुला गरा। यो पारी धेरै लामो ठाउँ छ यहाँनिर चाहिँ, लगभग कोशी टप्पु पर आरक्षण र यो जग्गाहरू एउटै एउटै एरिया हो। यो चाहिँ पर सप्तकोशीदेखि छुट्टिएर आएको अंशहरू, यो जमिनहरू यति ठुल्ठुला छन्, समथर, एकदम समथर। यहाँ विभिन्न थरीका आलु, मकै, यहाँ सागसब्जीहरू पनि रोपिन्छ। यहाँ चाहिँ खासै रोपेको रहेनछ। अर्को ठाउँ पनि हामी जाँदैछौँ। अहिले फेरि भिडियोमा प्लस गर्दै जानेछौँ, तपाईँहरूलाई देखाउँदै लानेछु मैले तपाईँहरूलाई। आजको भिडियो तपाईँहरूलाई एकदमै भरपुर मनोरञ्जन दिने मेरो जमर्को छ। हामी बेलका नगरपालिकाको गिजेरी टोल भन्ने, तर घर चाहिँ देखिँदैन। पछाडि चाहिँ यता मेरो ब्याकग्राउन्डमा देखेको सबै खेतीयोग्य जमिन मात्रै देखिन्छ। बाटोको स्थिति यस्तो छ। यो जङ्गल यता देखिएको मासतिरको यो पहिरोहरूदेखि मासतिर भयङ्कर जङ्गल छ। यो चाहिँ यो जङ्गल चाहिँ मासतिरको यहाँदेखि मासतिर जाँदा चाहिँ भयङ्कर जङ्गल छ। यो चाहिँ बेलका जङ्गल, बेलका तरी जङ्गल पर्छ। यो चाहिँ निकै ठुलो एरिया छ यहाँनिर। अब यहाँनिर सबै भिडियोमा देखिँदैन, भयङ्कर ठुलो जमिन छ यहाँनिर। सबै यो खेतमा चाहिँ मकै छरेको छ, हाइब्रिड मकै। यो मकै चाहिँ पछि लगभग चैत वैशाखतिर पाक्छ यो मकै। केराहरू पनि छ यहाँनिर, केराहरू पनि लगाइएको रहेछ। खेतीयोग्य जमिन साथसाथै यो छेउछेउमा केराहरू रोपेर अब यसको पनि उत्पादन, यो चाहिँ नगदे बालीमा पर्छन्। म पनि फेरि त्यतैतिर जाँदैछु। अब यहाँनिर चाहिँ जमिनमा पानी देखिँदैन, तर मोटरले तानेर पानी चाहिँ एकदम भयङ्कर प्रशस्त मात्रामा यहाँ दाइले चाहिँ बोका कि पठेक्री काटिसक्नु भएको छ, पठेक्री काट्नु भएको छ। हामी चाहिँ यो घरमा पाहुनाको
निर्माता ऊ उता डुल्दैछ।
अनि
माइली ऊ अचिनीहरूसँग।
र मायादेवी म्याम चाहिँ थपक्क गलेर बस्नु भएको छ होइन। कति गल्नुभयो? 1 किलो कि 2 किलो गल्नुभयो? ए 1 किलो गल्नुभयो अरे उहाँ। ल यहाँनिर चाहिँ पशुपन्छी पाल्नुको लागि, भैँसी पाल्नुको लागि चाहिँ एकदमै राम्रो छ यहाँनिर। प्रत्येक घरमा भैँसीहरू पाल्नुहुन्छ यहाँ। अनि सागसब्जी तोरी जे लाए पनि यहाँनिर छर्नु चाहिँ पर्छ, जे चिज पनि हुन्छ यहाँनिर चाहिँ।
यो देखिरहेको समथर खेतमा चाहिँ तपाईँको 20-25 हजारको खर्च गरेर मलमूत्र बिउ बिजन गरेर चाहिँ यहाँनिर जति पनि उत्पादन भएको सागसब्जी मकै हिउँदे बाली गरेर यसको पछि आर्जन धन आर्जन चाहिँ लगभग 2 लाखभन्दा माथि हुन्छ अरे भन्ने चाहिँ यहाँनिर जमिनदारले भनिसक्नु भएको छ। पर आउँदै हुनुहुन्छ जमिनदार चाहिँ। ओ जमिनदार साहब आउनुहोस् है, यता आउनुहोस्, तपाईँलाई म भिडियोमा कैद गर्दैछु।
भिडियो बनाइरहेको काम नपरौँ।
यस्तो राम्रो खेतको अनि भिडियो नबनाएर हुन्छ? तपाईँ यो खेतको मालिक होइन त? अनि
यो आँखाले देखेको जति सबै मेरो,
सबै तपाईँको? ओहो, तपाईँले कसलाई दिनुभएको अरे?
गरिखानेहरूलाई दिएको, ए यहाँको स्थानीयहरूलाई दिएको।
गरी खानु दिनुभएको? ल ठिक छ, मालिक यस्तै हुनुहुन्छ है। आमामामा,
धान पनि दिँदैनन्, मकै पनि दिँदैनन्।
ए है। यहाँ चाहिँ सबैजना खेतीमा अहिले यहाँनिर चाहिँ मल लाउँदै, युरिया मल लाउँदै हुनुहुँदो रहेछ। साइकलको शरीर आदि निकालेर हलो चाहिँ जोइन गरेर चाहिँ त्यहाँनिर उ गर्दै हुनुहुँदो रहेछ, मकै जोत्दै हुनुहुँदो रहेछ। धेरै सबैजना चाहिँ अहिले ठ्याक्कै 10:30 बजेको समय छ। मकै म्याक्सिमम् मकै लाउनु भएको रहेछ। मकैमा चाहिँ मल लाउने गर्दै हुनुहुँदो रहेछ। यहाँनिर धेरै किसान वर्गहरू चाहिँ खटिरहनु भएको छ यहाँनिर देखिँदैछ भिडियोमा। त आमामामा भयङ्कर रहेछ नि जमिन त। अब यहाँ अलिकति नहर पनि रहेछ। यो नहर चाहिँ यता माथि कहाँबाट आएको, यता उँधो बग्दो रहेछ। पारी चाहिँ जङ्गल छ। यो जङ्गल चाहिँ अब तरी जङ्गल हो, भयङ्कर छ यो जङ्गल चाहिँ। रिलेसन चाहिँ हाम्रो नाता चाहिँ बाजे नातिको हो। म नाति, उहाँ बाजे, हामी सँगै पढेको क्लासमेट पनि हो। अनि यहाँ चाहिँ 3 नि, वडा नम्बर 3 नि 2 हो।
दुई हो, दुई दुई
हामी चाहिँ यहाँनिर 2मा छौँ।
यहाँ दुई हो।
बाजे नमस्ते।
नमस्ते नाति, आइपुग्नु भएछ कताबाट होइन?
अनि केही तपाईँको यहाँ कति वर्ष भयो सङ्घर्षमय जीवन बिताउँदै हुनुहुन्छ, कृषिमा क्रान्ति गर्दै हुनुहुन्छ?
अब मेरो त यहाँ त त्यही अब 8 पुरा भएर 10मा 10 9मा लाग्यो।
ए 10 भयो बाजे, 10 वर्ष।
अब त्यति भयो यहाँ म आएको। अब ठिकै छ।
अनि तपाईँले यहाँनिर आएर जीवनले देखाएको, सिकाएको, भोगेको चिजहरू, कुराहरू भनिदिनुहोस् न केही, हामीलाई पनि अरूलाई पनि हेर्न सक्नुहुन्छ।
अब यहाँ त खोइ त्यस्तो त अब के होला र खोइ। अब यहाँ चाहिँ अब जति खर्च गर्नु सक्यो त्यति जसरी पनि लगानी लगाएको लगानी डुब्दैन रहेछ। अब हाम्रो मासतिर भनेको अब लगाएको लगानी अब आउँछ आउँदैन त्यो भगवान् भरोसा हुन्छ।
हजुर।
यहाँ चाहिँ अब लगानी थपेको थपेकै जसरी पनि लगानी चाहिँ यहाँ खेरो जाँदैन रहेछ यो ठाउँमा चाहिँ।
खेर जाँदैन नि त बाजे।
अब
अनि उहाँ चाहिँ बाइङ राई हो, अनि म चाहिँ थुलुङ राई। हामी चाहिँ हाम्रो माउलीहरू पर्नुहुन्छ उहाँहरू। हामी चाहिँ यस्तो खुसी लाग्यो, म एकदमै ह्याप्पी छु कि उहाँसँग भेट हुँदा। म धेरै टाढो त छैनौँ हामी, तर के गर्नु, आफ्नै बाध्यता, आफ्नै व्यस्तता होइन, आफ्नै पेसाले गर्दाखेरि धेरै 4 वर्ष पछाडि बाटोमा बाटोघाटो त भेट भइरहन्छौँ हामी, तर यसरी उहाँको घरसम्म आएर उहाँको बारीनाली, उहाँको जमिनसम्म हेर्ने मौका चाहिँ आजै पाएको छु मैले।
आफ्नो आफ्नो पेसा, आफ्नो आफ्नो व्यस्तता होइन। अब यस्तै हो। पहिलोचोटि होला होइन?
दोस्रोचोटि हो यो, दोस्रोचोटि हो आएको नि।
पहिले यता आइएन नि, यता यता
म आएको थिएँ बाजे, तपाईँले भुल्नुभएको। म आएको नि यहाँनिर तपाईँलाई चाहिँ पम्प सेटमा असार साउनमा आएको हो थिएँ म। पम्प सेटमा पानी तानेर मैले तपाईँसँग बसेर सहयोग पनि गरेको, एक रात बास पनि बसेँ त्यतिखेर।
राति चाहिँ बास्छ बस्यो।
अनि खाना पनि खाएर म छुटेँ। म टेम्पू लिएर आएको थिएँ कि त्यतिखेर। ल बाजे ठिकै छ, खुसी लाग्यो होइन, हामी अगाडि बढ्छौँ है त।
ल ल ल ल जाउँ अब उता।
ल हाम्रो बाजेले चाहिँ उहाँको यहाँ दबाई छर्किन आउनुभएको रहेछ। अनि यहाँ धेरै नै यहाँ अनि मकै बिग्रियो है?
मकै यसपालि लास्टै बिग्रियो क्या।
छैन, बिग्रेको देखिँदैन, हरियो छ।
होइन होइन, यो मकै कहाँ यतिखेर यस्तो हुने मकै नै होइन।
हुन चाहिँ समस्या होला। म चाहिँ फेरि
सबै यो खोइ के पुगेन यसलाई क्या।
अनभिज्ञ छु। अब जताततै हाइब्रिड मकैको खेती देखिँदैछ यता मासतिर।
यसपालि यो मकै यतिखेर भनेको घोडा कटेर निस्किनु पर्ने।
हजुर, यतिखेर ए यो मकै है?
न यो मकै घोडा कटेर निस्किनु पर्ने के पुगेन यसलाई। अब मल जल सबै गरेको छ र पनि यसलाई के भयो यसपालि खोइ बिउै पऱ्यो कि न त के भयो कि बिउ फेरि यसपालि तपाईँको यो 5000 पोकाको बिउ हो,
हजुर हजुर। अनि बिउ अलिक कमजोरी भयो कि? हजुर। ओ 1 किलोले 5000?
4 किलोलाई 5000को पोकाको यो
आमामाम, त्यत्रो मकै महँगो।
1250 पोकाको केजीको बिउ हो यो।
आमामामा, ठिकै छ हजुरले।
अनि त्यसरी गरे पनि अब यो यस्तो भयो हेर्नु त। अब यो मकै निस्किन्छ भनेर अब यसपालि चाहिँ म खासै हार खाइसकेको छु, तर साथीहरूले भन्छ ए दबाई हाल्नु न भनेर चाहिँ अस्ति कति 1300को दबाई लिएर हाने, अलिक पुगेन।
ए हजुर हजुर।
आज फेरि अस्तिको 13 प्लस 7 अनि आज 8 15 15 र 13ले कति भयो?
हजुर।
त्यतिको त दबाई आजसम्ममा जान्छ।
ठिकै छ बाजे, तपाईँको सङ्घर्षलाई यहाँ खेरो जाँदैन, मौसमले नठगोस् तपाईँलाई हाम्रो चाहिँ नि यो जमिनमा, अनि मौसमले नठगोस्, यो उन्नति होस्, यो तपाईँको खर्च तपाईँको आम्दान होस् भन्ने मेरो पनि चाहना हो।
अनि मौसमले नै ठग्यो भने चाहिँ गाह्रो भयो। अब यो हेर्नु न,
तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ, त्यही कल्पना पनि गरिदिनु होला।
यतातिरको जस्तो हुनुपर्ने क्या मकै यतिखेर हेर्नु।